प्रस्तुत छ 2078 साल असार महिनाको 16 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा भगवान श्री नारायणको कृपा, आफ्ना इष्टदेव देवताको कृपाले सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल असार महिनाको 16 गते बुधबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 जुन महिनाको 30 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा षष्ठी तिथि आज बेलुकाको 4:58 सम्म, त्यस पछाडि सप्तमी, पूर्व भाद्रपदा नक्षत्र अहोरात्र रहनेछ। आयुष्मान योग आज अपराह्नको 3:43 सम्म, त्यस पछाडि सौभाग्य योग वाणिज्यकरण आज बेलुकाको 4:58 सम्म, त्यस पछाडि वृष्टिकरण कुम्भ राशिमा चन्द्रमा रात्रिको 11:45 सम्म, त्यस पछाडि मीन राशिमा श्री सूर्य मिथुन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहने देखिन्छ। आज रात्रिको 11:45 भित्र जन्मिएका बालबालिकाहरूको राशि कुम्भ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:13 सूर्यास्त बेलुकाको 7:02 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बेलुकाको 4:58 मध्यरात्रिपछि भोलि बिहानको 5:04 रहने देखिन्छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:08 अपराह्नको 1:52 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 6:57 बिहानको 8:41 काल बेला बिहानको 8:41 बिहानको 10:25 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि तिल अथवा गुलिया केही चिज परिकारहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:14 बिहानको 6:57 शुभ बेला बिहानको 10:25 मध्याह्नको 12:08 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कुम्भ राशिमा नै चन्द्रमा रहने देखिन्छ, साथमा बृहस्पति पनि रहने देखिन्छ। चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा बुध र राहु, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा सूर्य, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि दशौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि बाह्रौँ भावमा मकर राशिमा शनि रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
यदि हजुरहरूको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँका इच्छा आकांक्षाहरू पुरा हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले अलिकति ज्यादा जागरुक बन्ने प्रयत्न गर्नु राम्रो हुनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू लागि परिराख्नु भएको छ भने केही हदसम्म शुभ फल मिल्न सक्ने सम्भावना देखिएको छ। अझ तपाईहरूले माटोसँग सम्बन्धित केही न केही कामहरू गर्दै हुनुहुन्छ, जग्गा जमिनसँग सम्बन्धित अथवा तपाईहरूले कृषि, पेसा, व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ र त्यसै क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने लाभयुक्त दिन तपाईहरूका लागि मान्न सकिन्छ। पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि शुभ दिन आजको दिन मान्न सकिन्छ। तर्क, बहस र विवादमा विजय प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा 11औं भावमा राज्यस्थानमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज धार्मिक गतिविधिमा संलग्न हुन मन लाग्ने हुन सक्छ। दर्शन र अध्यात्मतर्फ कसैले तपाईहरूलाई लाग्नका लागि प्रेरणा दिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू भित्रैबाट केही न केही जागरुकता आउन सक्ने सम्भावना पनि देखिएको छ। आज चिन्तनमूलक काम आदिमा तपाईहरू संलग्न हुन सक्ने सम्भावना पनि देखिएको छ र सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। कर्मचारी वर्ग आदिका लागि पनि शुभ फल मिल्न सक्ने दिन देखिएको छ। आजको दिनमा तपाईहरूले प्रवास क्षेत्रमा बसेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने दिन हो र वैदेशिक प्रयोजनका केही कामकाज आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि तपाईहरूका लागि दिन चाहिँ शुभ नै मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले अलिकति प्राकृतिक स्रोत साधन आदिको चाहिँ सदुपयोग गर्ने प्रयत्न गर्नुभयो भने राम्रो पनि हुनेछ भने पैतृक धन सम्पत्ति आदिको उपयोग गर्ने व्यक्तिहरूका लागि पनि शुभ दिन मान्न सकिन्छ। पढाइ लेखाइमा अरूभन्दा अग्रस्थानमा तपाईहरूको नाम आउन सक्छ। तपाईहरूलाई अलिकति केही न केही आँट र हिम्मत पनि आउन सक्छ कुनै पनि अप्ठ्यारा र असजिला कामहरूलाई पुरा गर्नका लागि पनि भन्ने खालको दिन देखिएको छ। आजको दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ शुभ फल तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ भने आज तपाईहरूले अलिकति पोलिटिक्स क्षेत्रमा हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। तपाईहरूले राजनीतिक क्षेत्रलाई सुधार गर्नका लागि अलिकति संयमी बनेर अगाडि बढेको पनि राम्रो हुनेछ। रिस र रागलाई कन्ट्रोल गर्नुपर्छ। आजको दिनमा पनि विशेष सहयोगीहरूले पनि आज साथ दिन्छन् अनि तपाईहरूले चाहिँ खेलकुद क्षेत्र आदिमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि केही न केही लाभ लिन सक्ने सम्भावना देखिएको छ। अलिकति बेलुकाको समयमा चाहिँ आफूले सम्हालिएर कोही व्यक्तिहरूसँग व्यवहार गर्नुहोला। समग्रमा दिन शुभ छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनुराशि, इष्ट देवता श्री गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस, वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज सामाजिक क्षेत्रमा काम गर्न चाहने व्यक्तिहरूका लागि शुभ फल मिल्न सक्ने दिन देखिएको छ। वर्चस्व स्थापना गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूमा चाहिँ बेग्लै किसिमको आजको दिनमा चाहिँ सोच विचारहरू आउन सक्छ र गर्दै भन्दै आइरहेका काम धन्दा आदिलाई परिवर्तन गर्ने सोच पनि आउन सक्ने सम्भावना रहन्छ र केही नयाँ कार्य आदिको थालनी गर्न चाहने व्यक्तिहरूका लागि पनि त्यस्तो साह्रो खराब पूर्ण दिन त होइन तपाईहरूको राशि अनुसार। आजको दिनमा तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ सम्हालिएर काम धन्दा आदिमा खट्नुपर्ने दिन देखिएको छ। दाजुभाइ बन्धु बान्धव आदिले साथ र सहयोग चाहिँ तपाईहरूलाई गर्छन् भन्ने खालको दिन पनि हो। इष्टमित्र आदिबाट तपाईहरूलाई धोका नहोला। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। इष्टमित्र आदिबाट राम्रो साथ र सहयोग मिल्ने भएका कारणले गर्दा तपाईहरूका अड्किएका कुनै पनि कामहरू पनि बन्न चाहिँ सक्छ भन्ने हो र अविवाहितहरूमा विपरीत लिङ्गीबाट पनि केही न केही साथ मिल्न सक्ने सम्भावना देखिएको छ। विवाहितहरूमा पनि पति पत्नी बीचमा चाहिँ सहकार्य गरेर अगाडि बढ्नुभयो, सल्लाह गरेर अगाडि बढ्नुभयो भने लाभ मिल्न सक्ने दिन देखिएको छ। परिश्रमका माध्यमद्वारा आम्दानी बढ्ने दिन तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले सरकारी कुनै पनि गतिविधिमा सक्रिय भइराख्ने व्यक्ति हुनुहुन्छ भने लाभयुक्त नै दिन मान्न सकिन्छ। आज सुखको अनुभूति तपाईहरूलाई हुन सक्ने दिन पनि देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि खासै खराब दिन होइन। आजको दिनमा आफूले अलिकति ज्यादा नजिकका व्यक्तिहरूलाई साथ चाहिँ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा नोकरी आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि खासै खराब दिन होइन। बुबा वा आफन्तबाट साथ र सहयोग तपाईहरूलाई मिल्छ भन्ने खालको दिन देखिएको छ। समयमा नै काम फत्ते हुन सक्ने सम्भावना देखिएको छ भने आज हरेक प्रतिस्पर्धामा तपाईहरूलाई लाभ मिल्न सक्छ। प्रतिस्पर्धीहरू किनारा लाग्न सक्ने सम्भावना देखिएको छ। पढाइ लेखाइमा आज तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आफ्नो दिमाग अलिकति तेज हुन सक्छ भन्ने खालको दिन हो भने आजको दिनमा पनि तपाईहरूले सेतो नै रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूमा आँट र हिम्मत आउन सक्ने सम्भावना रहन्छ। शुभ फल तपाईहरूलाई मिल्दै जान्छ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति बेलुकाको समयमा चाहिँ नजिकका मित्रहरूलाई केही आर्थिक सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ अथवा उनीहरूले सहयोगका लागि तपाईलाई चाहिँ केही न केही अनुरोध गर्न सक्छन् कि भन्ने खालको दिन देखिएको छ अथवा घर परिवारका सदस्यहरूको अलिकति चिन्ता चाहिँ तपाईहरूको रहन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरू प्रेमी प्रेमिकाका लागि खासै खराब दिन होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र।
ओम देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज धार्मिक वा दार्शनिक गतिविधिमा तपाईहरूको ध्यान आकर्षण हुन सक्ने सम्भावना देखिएको छ। विशेषतः आज अरूको भलोका लागि आफूले काम गर्न सक्ने सम्भावना देखिएको छ। थोरै चिडचिडेपनाहरू बिहानैको समयमा बढ्ला, तर यसलाई आज पनि कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज भाग्यबलमा अभिवृद्धि गर्नका लागि तपाईहरूले अलिकति ज्यादा अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ। कुनै पनि काममा अगाडि बढ्दा यसो गरी रोकिएका कामहरू सम्पादन हुन सक्ने सम्भावना रहन्छ। केही न केही तपाईहरूलाई हौसला पनि मिल्न सक्ने सम्भावना रहन्छ। तपाईहरूको मन पनि प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट भाग्य भावमा नवम भावमा चन्द्रमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा अलिकति तपाईहरूलाई डर र त्रास चाहिँ रहन सक्ने सम्भावना देखिएको छ। काममा अगाडि बढ्दै जाँदा काम बन्ने हो कि नबन्ने हो कि भन्ने ज्यादा तपाईहरूमा चिन्ता बढ्न चाहिँ सक्दछ। आज तपाईहरूले चाहिँ अलिकति ज्यादा बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरूले खट्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ र घर परिवारका सदस्यहरूसँगै बसिरहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने दिन हो। आज घर परिवारका सदस्यहरूलाई खुसी बाँड्न सक्नुहुन्छ तपाईहरूले। आज लगानी गर्न चाहने व्यक्तिहरूका लागि भने त्यति उत्तम दिन चाहिँ होइन, यदि नयाँ ठाउँमा हो भने, तर पुरानै कामधन्दा आदिमा त अगाडि बढ्न सक्नुहुन्छ। पुरानै आफूले गर्दै भन्दै आइरहेका पेसा व्यवसाय आदिलाई विस्तार पनि गर्न सक्नुहुन्छ, त्यसबाट तपाईहरूलाई राम्रै हुन्छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आफूले पाएको अधिकारलाई आफूले प्रयोग गर्न सक्नुहुन्छ, उपलब्धिमूलक कामहरू गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। लामो अथवा छोटो दूरीका केही धार्मिक यात्राहरू आफूलाई गर्न मन लाग्ने हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ केही न केही नयाँ चिज वस्तुहरूको चाहिँ दर्शन गर्न सक्ने सम्भावना पनि देखिएको छ भने आफ्नो संस्कार र रीतिरिवाज जगाउनका लागि तपाईहरू लागि पर्न सक्ने सम्भावना देखिएको छ। खोज तथा अनुसन्धान आदिको क्षेत्र पनि तपाईहरूका लागि निकै उत्कृष्ट चाहिँ मान्न सकिन्छ। मित्र र तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरू हल हुन सक्छ। विशेषतः मित्रताको बन्धनलाई पनि कसिलो बनाउने प्रयत्न गरेको राम्रो हुनेछ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज खेलकुद क्षेत्र पनि राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। हुन त आजको दिनमा तपाईहरूलाई शत्रु पक्षले चाहिँ अलिकति बिगार्ने प्रयत्न गर्न सक्ने सम्भावना भएका कारणले गर्दा सम्पूर्ण कामको जिम्मेवारी अरूलाई मात्र थुपारेर आफू चाहिँ निष्क्रिय रहने प्रयत्न चाहिँ नगर्नुहोला। आफू पनि त्यस काममा अलिकति केही न केही अगाडि बढ्ने प्रयत्न गर्नुहोला। सँगसँगै त्यो भयो भने राम्रो हुनेछ। पशुपालनको क्षेत्र राम्रो छ, अन्य क्षेत्र प्राय ठिक ठिकै छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ र यो अवसरमा आफूले अलिकति ज्यादा सचेत भएर अगाडि बढे तपाईहरूलाई सामान्य चाहिँ राम्रो हुन सक्छ। उसो त आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चाहिँ आठौं भावमा नै रहने देखिन्छ, तर पनि आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा परोपकारका मार्गमा अगाडि बढ्न मन तपाईहरूलाई पनि लाग्न सक्छ। धार्मिक क्षेत्रमा लगानी गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। हुन त बिल्कुल नयाँ क्षेत्र हो त्यो भने चाहिँ आजको दिनमा अलिकति सोच विचार पुर्याउनुहोला अथवा नयाँ चिजवस्तुहरू किन्नु र नयाँ कुनै पनि क्षेत्रमा धन निवेश गर्नु चाहिँ त्यति उत्तम दिन नभएका कारणले गर्दा कोही पनि दोस्रो व्यक्तिको सहायता लिएर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले बौद्धिक र प्राज्ञिक क्षमतामा ह्रास आएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। हुन त आँट र हिम्मत पनि तपाईहरूमा पलाउला। आजको दिनमा केही गरौँ भन्ने दिन चाहिँ हो तपाईहरूका लागि, तर पूर्ण तपाईहरूले आत्तिहाल्नु भयो भने हतार गर्दाखेरि सामान्य कामधन्दा आदिमा विघ्न आउन सक्छ। हतार गरेर गरेको कामले पूर्ण फल आफूलाई नदिन सक्छ। आज सृजनात्मक कामहरूबाट सामान्य मात्र आत्मसन्तुष्टि मिल्ने देखिन्छ। मानसिक खिन्नता र वैराग्य आदि आज दिनको अन्त्यतिर अन्त्य भएर जान सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले दिन ढल्दै जाँदा बिग्रन लागेका कामहरू पनि बनाउन सक्ने सम्भावना देखिएको छ। आज पढाइ लेखाइमा तपाईहरूले अझ प्रयास गर्नुपर्ने दिन देखिएको छ। हुन त आज बाह्य विषयवस्तुहरूबाट ध्यानलाई हटाएर पठन पाठनमा ध्यान केन्द्रित गर्ने व्यक्तिहरूले सामान्य चाहिँ लाभ लिन सक्छन्। यदि प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने, स्वदेशमा हुनुहुन्छ भने अलिकति ज्यादा तपाईहरूले सचेत रहनुपर्छ। साथीभाइ आदिसँग सासानो कुराहरूमा विवाद पर्न सक्ने सम्भावना पनि देखिएको छ। काम गर्दा थोरै ख्याल पुर्याउनुहोला। मान सम्मानमा दाग लाग्न सक्ने सम्भावना पनि देखिएको छ। दैनिक गुजारा चलाउनका लागि पूर्ण तपाईहरूलाई गाह्रो पर्छ भन्ने खालको दिन पनि होइन। फेरि आजको दिनमा तपाईहरूले पनि सेतो नै रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। विभिन्न अशुभतामा कमी हुन्छ र शुभतामा वृद्धि भएर जान्छ। आजको दिनमा गृहिणी वर्ग आदिले घरका सफा सुग्घर आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। सरसफाई आदिमा खट्नु पर्ला। यसको मतलब प्रवासी जीवन तपाईहरूका लागि अलिकति कष्टदायक हुन सक्छ कि भन्ने खालको दिन पनि हो। हुन त आज बेलुकाको समयमा साथीभाइ आदिसँग रमाइलो पनि गरिएला, तर दिनभरि अलिकति आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा निकै मेहनत गर्नुपर्ने दिन देखिएको छ। कृषक वर्ग आदिका लागि सामान्य दिन राम्रो हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज इमान्दारितापूर्वक गरिएको कामले तपाईहरूलाई लाभ दिन सक्छ। प्रयत्नले लक्ष्य पहिल्याउन तपाईहरूलाई सहज हुनेछ भन्ने खालको दिन देखिएको छ। अलिकति दिनको सुरुवातमा चाहिँ तपाईहरूले आफूमा सामान्य चिडचिडेपना बढेको महसुस गर्नुहोला, तर दिन ढल्किँदै जाँदा समय अझ सुधार हुँदै जानेछ। आज तपाईहरूले चाहिँ आत्मबल र हिम्मत पनि आफूमा बढेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज आफन्त आदिले सहयोग र हौसला प्रदान गर्न सक्नेछन् तपाईहरूका लागि। तपाईहरूले घर परिवारबाट पनि भरपूर साथ र सहयोग प्राप्त गर्न सक्ने भएका कारणले गर्दा तपाईहरूको मन खुसी रहन सक्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा लागि पर्ने व्यक्तिहरूका लागि लाभदायक नै दिन मान्न सकिन्छ। ढिलो गरी कार्य सम्पादन हुन सक्ने सम्भावना तपाईहरूका लागि पनि देखिएको छ। साथीभाइ अथवा समाजले तपाईहरूको भावनालाई ढिलै गरी भए पनि बुझिदिनेछन्, जस कारणले गर्दा तपाईहरूलाई खुसी मिल्न सक्छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा विपरीत लिङ्गीय पात्रबाट तपाईहरूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ। साझेदारी, पेसा, व्यवसाय आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज साङ्गठनिक टिम निर्माण गरेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। आज आम्दानी बढाउनका लागि चालिएको कदम सार्थक हुन सक्छ भने भौतिक सम्पत्तिहरू जोड्न सक्ने अथवा केही नयाँ चिजवस्तुहरू आफूले खरिद गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले भत्किन लागेका आफ्ना योजनाहरूलाई चाहिँ विशेष सम्हाल्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। विलासी वस्तुहरूको उपयोग गर्न सक्नुहुन्छ कि उपभोग गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन देखिएको छ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लागि हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले आफूले गर्ने प्रयास चाहिँ गर्न नछोड्नुहोला। आफन्तजनहरू तपाईहरूबाट खुसी रहन सक्ने दिन देखिएको छ। माया प्रेममा पनि सामिप्यता बढेर जान सक्ने दिन तपाईहरूका लागि देखिएको हो। रातो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई अझ राम्रो हुन सक्ने सम्भावना देखिन्छ। विशेषतः धार्मिक क्षेत्रप्रतिको अभिरुचि तपाईहरूको अलिकति प्रगाढ रहन सक्ने सम्भावना देखिन्छ, अलिकति गाढा रहन सक्छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्नुहुनेछ। विशेषतः सम्हालिएर अगाडि बढ्नुहोला, हुन सक्ने सम्भावित समस्याहरूलाई टार्न सक्नुहुनेछ। आजको दिनमा खेलकुद क्षेत्रमा लागि परिरहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने दिन भएका कारणले गर्दा तपाईहरू निकै मेहनती बनेर अगाडि बढ्न नछोड्नुहोला।
आजको दिनमा कर्मचारी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरू पनि खुसी रहन सक्नुहुन्छ, प्रफुल्लित रहन सक्नुहुन्छ। कृषक वर्ग आदिले पनि लाभ लिन सक्छन् भन्ने खालको दिन हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम गृह्णी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि आजको दिन राम्रो नै मान्न सकिन्छ। पति पत्नी बीचमा मायाको डोरो पनि कसिलो हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि हो भने तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा छैटौं भावमा रहने देखिन्छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिल्ने देखिएको छ। आज उत्कृष्ट समयको सुरुवात तपाईहरूका लागि भइरहेको अवस्था हो। सबै खालका झैझमेला र अनिष्टहरू मथर हुन सक्ने सम्भावना भएका कारणले गर्दा तपाईहरू निकै डटेर लाग्न नछोड्नुहोला। आज विभिन्न समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। घरिघरि आफूमा अलिकति क्रोधपन बढ्न सक्ने भएका कारणले गर्दा यसलाई चाहिँ कन्ट्रोल गरे राम्रो हुनेछ। हतार चाहिँ गर्नु हुँदैन, सुस्त तरिकाले अगाडि बढ्दा पनि राम्रो चाहिँ हुन्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्छ। प्रवासी जीवन तपाईहरूको व्यस्त रहन सक्ने सम्भावना देखिएको छ। कोही पनि व्यक्तिहरूलाई आफूले ज्यादा सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अवर साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई साथ दिन पाउँदा तपाईहरूलाई खुसी पनि मिल्न सक्छ। तपाईहरू भित्र हृदय कोमल रहन सक्ने दिन हो आजको दिनमा। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नु भए विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज पढाइ लेखाइमा छात्र छात्रा आदिले लाभ लिन सक्ने दिन पनि देखिएको छ। बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। आजको दिनमा आकस्मिक धन हातालागी हुन सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार आदिको क्षेत्रमा तपाईहरूले लागि पर्नै पर्छ। सेयर बजार आदिमा गरिएको लगानी सामान्य फस्टाउन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति गृहिणी वर्गले घरायसी काममा, सासाना कामधन्दा आदिमा खट्नुपर्छ कि भन्ने खालको दिन हो। तर पनि बेलैमा कामधन्दालाई समापन गर्न सक्नुहुन्छ र आराम गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ र खुसी पनि मिल्दै जान्छ। विशेषतः तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा लाभ लिन सक्छन् भने विशेष तपाईहरूले चाहिँ अलिकति राजनीतिक क्षेत्रलाई पनि सम्हाल्दै हुनुहुन्छ भने तपाईहरूलाई चाहिँ राम्रो हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूका गल्ती, कमी, कमजोरी पनि केही हदसम्म सुध्रन सक्छ भन्ने खालको दिन देखिएको हो। आजको दिनमा पशुपालन व्यवसाय आदिका लागि दिन राम्रो हो। अलिकति आज पनि मावली पक्षबाट आशीर्वाद लिएर अथवा सहयोग लिएर तपाईहरूले कुनै पनि काम गर्नुहुन्छ भने राम्रो हुन सक्ने सम्भावना रहनेछ। खर्च बर्चमा भने केही नियन्त्रण गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा कर्मचारी वर्गले कामधन्दा आदिमा खट्नु पर्ला, तर पनि खुसी नै मिल्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा भाइ बहिनी वा सन्तति आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि तपाईहरू आज पनि जागरुक हुनुपर्ने दिन हो। तर अन्तिममा गएर उनीहरूले तपाईहरूलाई खुसी दिन्छन् भन्ने खालको दिन देखिएको छ र तपाईहरू पनि प्रफुल्लित रहन सक्ने सम्भावना देखिएको छ। तर दिनको सुरुवातमा भने अलिकति ज्यादा आफूले केही न केही समस्याहरूलाई झेल्नु पनि पर्ला। आजको दिनमा तपाईहरूले व्यवसायी वर्ग हुनुहुन्छ भने रोजगारीका क्षेत्रमा अगाडि बढ्न चाहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। दिनको प्रारम्भमा गरेका कुनै पनि कामहरूले तपाईहरूलाई पूर्ण अगाडि बढाउनका लागि अलिकति कठिन छ आजको दिनमा। त्यसैले आज चिन्तन र उपायका साथमा तपाईहरू अगाडि बढ्नुपर्छ। मन ज्ञानगुण र अध्यात्मतर्फ चाहिँ तपाईहरूले केन्द्रित गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ र दर्शनप्रति पनि तपाईहरूको आकर्षण बढ्न सक्ने सम्भावना देखिएको छ।
आज चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ, पञ्चम स्थानीय कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि नडराउनुहोला। अन्य ग्रहको प्रभाव केही सकारात्मक देखिएको छ। आजको दिनमा प्रवासी जीवन तपाईहरुको अलिकति ज्यादा व्यस्त रहन सक्छ, मस्त नै रहन सक्छ भन्ने खालको दिन पनि हो। तपाईहरुलाई पनि केही न केही खुसी मिल्न सक्ने सम्भावना देखिएको छ। आज प्राप्त हुने कुनै पनि फल प्राप्तिका लागि तपाईहरुले अलिकति सङ्घर्ष चाहिँ गर्नै पर्ने हुन्छ। सुख सागरमा रमाउने दिन पनि हो भने आज आफ्ना गल्ती कमी कमजोरीलाई पनि तपाईहरुले सच्याउन सक्नुहुनेछ। छुटिएको माया प्रेम पुनः मिल्न सक्ने सम्भावना हो, तर तपाईहरुको सम्बन्ध राम्रै थियो पहिलेदेखि भने अलिकति तपाईहरुले संयमी भएर अगाडि बढ्दा राम्रो हुन्छ। आज शिक्षा क्षेत्रसँग सम्बन्धित पेसा व्यवसायी आदिका लागि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा पनि सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। शरीरमा ऊर्जा थपिन्छ, स्वास्थ्यमा पूर्ण हानि पर्ला भन्ने खालको दिन त होइन। अलिकति तपाईहरुले चाहिँ थोरै पेटसँग सम्बन्धित समस्याले झेलिरहेको छ भने चाहिँ खानपानमा ध्यान दिएर अगाडि बढेको राम्रो हुनेछ। आजको दिनमा तपाईहरु कर्मचारी वर्ग आदिले कडा मेहनत गर्नै पर्छ भन्ने खालको दिन देखिएको छ। आज अलिकति बेलुकाको समयमा तपाईहरुले घर परिवारका सदस्यहरूसँग बसेर केही भलाकुसारी गर्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। टाढा हुनुहुन्छ भने केही वार्तालाप आदि हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरु अभिभावक वर्गले अलिकति ज्यादा सन्तति आदिका समस्याहरूलाई हल गर्नका लागि खट्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। यो फल बेलुकाको समयमा पनि मिल्न चाहिँ सक्छ। आजको दिनमा तपाईहरूले जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज अरूलाई पनि साथ दिन सक्नुहुनेछ। खास गरी समग्रमा हेर्दा दिन शुभ रहेको छ, नआत्तिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा छातीसँग सम्बन्धित केही समस्याहरूले पहिलेदेखि तपाईहरूलाई सताइरहेको छ भने तपाईहरूले आजको दिनमा अलिकति खुसी रहने प्रयत्न गर्नुहोला। तपाईहरूले पूर्ण तनाव लिने प्रयत्न नगर्नुहोला। आज अलिकति खानपानमा सुधार गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई सामान्य राम्रो होला, नत्र तपाईहरूले भने आजको दिनमा अलिकति दुःख कष्टहरू झेल्नुपर्ने अवस्था आउन सक्छ। तर अन्य व्यक्तिहरूले भने आजको दिनमा अलिकति सम्हालिएर अगाडि बढ्नुभयो भने राम्रै लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। कृषक वर्ग आदिले आजको दिनमा राम्रै लाभ उठाउन सक्ने दिन हो। कृषिजन्य बन्द व्यापार आदिमा चाहिँ तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रै तपाईहरूलाई पनि लाभ मिल्छ। घरायसी कुनै पनि समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। घर परिवारमा खुसीको वातावरण छाउनका लागि तपाईहरूले केही न केही आफू सम्हालिनुपर्छ भन्ने खालको दिन हो। रिस रागलाई कन्ट्रोल गर्नुभयो भने दिन राम्रो बन्दै जान्छ। बन्धुबान्धव र छरछिमेकी आदिले सामान्य आफूलाई आइपरेका खण्डमा, समस्या परेका खण्डमा सहयोग गर्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा विशेषतः प्रतिस्पर्धाबाट पनि तपाईहरूलाई सामान्य फाइदा मिल्न सक्छ। अलिकति ज्यादा जागरुक चाहिँ बन्नुपर्छ, आँट र हिम्मत चाहिँ आफूले बढाउनुपर्छ भन्ने खालको दिन हो। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभ लिने मौका मिल्न सक्ने सम्भावना देखिएको छ। केही कामकाजहरू अड्किरहेको थियो, समस्यामा तपाईहरू परिराख्नु भएको थियो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। इष्टमित्र र नातेदारका माझमा सुमधुर सम्बन्ध कायम राख्नका लागि आजको दिनमा तपाईहरूले अरूको कुरा ज्यादा सुन्ने र आफ्नो चाहिँ कुराहरू कम्ती राख्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ। हुन त अरूको कुराहरू ज्यादा सुनेर चाहिँ तपाईहरूले त्यसकै लैलैमा चाहिँ फेरि नलाग्नु होला। आज सुन्ने उडाइदिने काम गर्नुहोला, यसो गरेर राम्रो हुन्छ। जुन लिनुपर्ने गुदी कुरा हो त्यसलाई चाहिँ विचार गरेर लिनुहोला। आजको दिनमा दर्शन र आध्यात्मिक तपाईहरू बन्दै हुनुहुन्छ, आध्यात्मिक बन्दै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। दर्शन अथवा आध्यात्मिक विषयवस्तुमा आकर्षण बढ्न सक्छ। यसको मतलब आजको दिनमा अलिकति बेलुकाको समयदेखि उता चाहिँ तपाईहरूलाई ज्ञानगुणका क्षेत्रमा पनि सक्रिय रहन मन लाग्ने हुन सक्छ। प्रवासी जीवन तपाईहरूका लागि खासै खराबमय चाहिँ होइन। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूको चाहिँ इच्छा पूर्ति गरिदिन सक्नुहुनेछ। रातो रङको ज्यादा प्रयोग गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा छात्र छात्राले मेहनत गरेर लाभ लिनुपर्ने दिन पनि देखिएको छ। प्रतिस्पर्धा तपाईहरुको चाहिँ हुन सक्छ। गृहिणी वर्ग आदिका लागि सामान्य शुभ नै दिन मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले नबनेका कामहरू बनाउनका लागि कोही पनि व्यक्तिहरूसँग ज्यादा बिन्ती भाव बिसाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ र सरकारी पद ओहदामा हुनुहुन्छ भने चाहिँ सम्हालिएर आफूले काम गर्नुहोला, अरूले फसाउन सक्ने सम्भावना रहन्छ। समग्रमा दिन मध्यम फलदायी हो। शुभ अङ्क आजको 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा धर्म कर्ममा तपाईहरुको मन जान सक्ने सम्भावना देखिएको छ। आज मठ मन्दिर आदिका चाहिँ तपाईहरुले दर्शनहरू गर्न रुचाउनुहुन्छ। इच्छा आकांक्षा पूरा गर्नका लागि चाहिँ अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्ने दिन पनि देखिएको चाहिँ हो। आजको दिनमा आत्मीय मित्र तथा दाजुभाइ आदिको साथ र सहयोग चाहिँ तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। मन पनि सामान्य प्रसन्न रहन सक्ने दिन तपाईहरुका लागि देखिएको हो। हुन त आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा नै पराक्रम भावमा नै रहने देखिन्छ। त्यसैले आज पनि तपाईहरुमा आँट र हिम्मत चाहिँ भरपूर बढ्न सक्ने सम्भावना रहन्छ। विभिन्न आलस्यपनहरू कम्ती भएर जान सक्छ। केही गरौँ भन्ने सोच तपाईहरुमा आउन सक्छ। नयाँ तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। बिहानको समयमा सामाजिक कामहरूमा अगाडि बढ्न मन लाग्ने हुन सक्छ। परोपकारका क्षेत्रमा खट्दा आनन्दको अनुभूति तपाईहरुलाई हुन सक्छ भन्ने खालको दिन देखिएको छ। पारिवारिक समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने सम्भावना रहनेछ भने आज बन्द व्यापार आदिको स्थिति पनि सामान्य सकारात्मक देखिएको छ। प्रेम सम्बन्धमा सुधार आउन सक्ने दिन हो। आजको दिनमा तपाईहरुले घरायसी समस्याहरूलाई चाहिँ हल गर्न सक्नुहुन्छ। सामान्य समस्या आए तापनि तुरुन्त त्यसलाई तपाईहरुले चाहिँ हल गर्न सक्नुहुन्छ भन्ने हो। यसको मतलब आज प्रेमी प्रेमिकाका बीचमा भएका मनोमालिन्य आदिको अन्त्य हुन सक्ने सम्भावना देखिएको छ। आज व्यापारी वर्ग आदिले अलिकति ज्यादा बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूसँग घुलमिल भएर आफूले चाहिँ केही नयाँ योजनाहरू बनाउनु भए भोलिका दिनमा पनि राम्रो चाहिँ हुनेछ। आजको दिनमा आम्दानीका नयाँ स्रोतहरू थपिन सक्ने दिन पनि देखिएको छ र कार्यको बोझ पनि तपाईहरूमा बढ्न सक्छ। अलिकति केही न केही खुसी मिल्न सक्छ। शुभ समाचारहरू आफूले सुन्न सक्ने सम्भावना देखिएको छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि खासै खराब नभएका कारणले गर्दा तपाईहरूले अलिकति बाणीमा चाहिँ कन्ट्रोल गर्नु भए राम्रै हुन्छ भन्ने हो। तपाईहरू जहाँ रहे तापनि अझ प्रवास क्षेत्रमा बसेर पढाइ लेखाइमा तपाईहरू खट्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। स्वदेशमा रहने व्यक्तिहरूका लागि पनि समय त राम्रो हो, तर स्वदेशमा रहने व्यक्तिहरूले भने आजको दिनमा साथीभाइ आदिको ज्यादा चित्त बुझाइदिनु पर्ने अवस्था चाहिँ आउन सक्छ। दैनिक जीवनलाई सहज र अलिकति सरल तरिकाले अगाडि बढाउने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुनेछ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, तपाईहरुलाई राम्रो हुँदै जान्छ अनि विशेषतः गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। तपाईहरुका पनि शत्रु पक्षहरू कमजोर हुन्छन्। खेलकुद क्षेत्र पनि राम्रो देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा खर्चको मात्रामा कन्ट्रोल गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। आज केही नयाँ योजनाहरू नबनाएको राम्रो हुन्छ। पुरानै योजनाहरूलाई अगाडि बढाउने प्रयत्न गरेको राम्रो हुन्छ। यसो भनिरहँदा आत्तिने दिन तपाईहरुका लागि होइन। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा नै रहन्छ, धनबाणी कुटुम्बका घरमा नै रहन्छ, कृष्ण पक्षको चन्द्रमा छ। त्यसैले अलिकति सामान्य तपाईहरुले चाहिँ वाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा पनि यसो गरे राम्रो हुन्छ। द्वितीय स्थाने धन नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। यो हामीले हाम्रो तर्फबाट हजुरहरूलाई त्यत्तिकै भनेको कुरा होइन। त्यसैले साथीभाइ तथा आफन्त सँगसँगै तपाईहरूले चाहिँ कुनै पनि कामहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूसँगै आफू चाहिँ घुलमिल भएर रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा स्वादिष्ट भोजन प्राप्तिका लागि अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ अथवा आफूले खाने दैनिक खानपानलाई सुधार गर्न तपाईहरू सक्षम बन्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। बन्द व्यापार अथवा कृषि क्षेत्रमा मध्यम फलदायी दिन तपाईहरूका लागि मान्न सकिन्छ। धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकठिकैको हो भन्न मिल्छ। आज पारिवारिक तपाईहरूले चाहिँ कुनै पनि कठिनाईहरू चाहिँ अलिकति ज्यादा परिरहेको थियो तपाईहरूलाई र यस्तो समस्या तपाईहरूमा परिरहेको थियो भने यसलाई हल गर्न सक्नुहुनेछ भन्ने खालको दिन हो। आहार विहारमा अलिकति ध्यान पुर्याए तपाईहरूलाई राम्रो हुन्छ। हुन त खानपानको समय पनि बदलिन सक्ने सम्भावना देखिएको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सचेत रहनु भए तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूको भावनाको कदर हुन सक्ने सम्भावना देखिएको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काममा व्यस्त हुनुहुन्छ भने तपाईहरूका लागि दिन सकारात्मक नै मान्न सकिन्छ। आजको दिनमा नसोचेको कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र नसोचेका समस्याहरू पनि आइलाग्न सक्ने सम्भावना रहनेछ। हलुका कालो अथवा खैरो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा चाहिँ विभिन्न समस्याहरू पर्ने थियो भने पनि यसबाट टर्न सकिन्छ र तपाईहरूलाई राम्रो हुन्छ। धर्म कर्मप्रति ज्यादा आस्था राख्नुहोला, अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुहोला। गृहिणी वर्ग आदिका लागि दिन राम्रो नै मान्न सकिन्छ, तर तपाईहरूले अलिकति ज्यादा मनमा कुराहरू खेलाउन सक्नुहुन्छ कि गृहिणी वर्गले अलिकति तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई चाहिँ अर्ती दिनुपर्ने अवस्थाहरू आउँछ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा पढाइ लेखाइमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य दिन राम्रो नै मान्न सकिन्छ। आज हरेक कुरामा आफूले प्रतिस्पर्धा, हरेक काममा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। खास गरी तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि खासै डराउनु पर्ने अवस्था चाहिँ देखिएको होइन। कृषक वर्गका लागि पनि दिन शुभ छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि तपाईहरूको हो भने दिनको स्थिति कस्तो रहला त भन्दा आज माया प्रेममा नजिक हुने समय रहेको छ तपाईहरूका लागि। टाढा हुनुहुन्छ भने पनि सँगै भएको जस्तो आभास तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। आज खुसी तपाईहरूले महसुस गर्न सक्नुहुन्छ। एकअर्का बीचमा चाहिँ आफ्ना भावना साटासाट गर्न सक्नुहुन्छ। आजको दिनमा हाँस खेलमा चाहिँ समय व्यतीत गर्न सक्ने सम्भावना पनि रहन्छ। चाहे तपाईहरू साथीभाइ आदिका साथमा हुनुहोस्, चाहे तपाईँ घर परिवारका साथमा हुनुहोस्। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय सकारात्मक देखिएको छ। मित्रवर्ग र बन्धुबान्धव आदिले राम्रै साथ र सहयोग तपाईहरूलाई गर्न सक्छन् भन्ने खालको दिन देखिएको छ। आजको दिनमा स्वादिष्ट भोजनको अनुकूलता प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले आज कुनै पनि भौतिक सामान खरिद गर्नका लागि समय त राम्रो हो, तर पनि अलिकति मोलतोल गर्न चाहिँ नबिर्सनुहोला। खर्चमा चाहिँ वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। नयाँ नयाँ ठाउँको यात्रा गर्न तपाईहरूलाई चाहिँ यो सोच आउन सक्छ, यात्रा गरौँ गरौँ लाग्ने हुन सक्छ, तर यो इच्छा आकांक्षा पुरा गर्न भने अलिकति केही दिन पर्खनुपर्छ कि यसमा तपाईहरूले विचार पुर्याउन सक्नुहुन्छ। नयाँ मित्र बनाउन मन लाग्ने हुन सक्छ। आज त्यसै त्यसै मन फुरुङ्ग पनि रहन सक्ने सम्भावना देखिएको छ। आर्थिक पक्षमा उल्लेखनीय लाभ तपाईहरूलाई हुन सक्छ भन्ने खालको दिन हो। आजको दिनमा केही योजना बनाउनु पर्ने दिन पनि देखिएको छ। पढाइ लेखाइमा सुधारको वातावरण बन्नेछ। आज उत्कृष्ट नतिजा हातलागी हुन सक्छ। आफ्नो मेहनत अनुसार नै तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। सामाजिक क्षेत्रमा तपाईले दिएको योगदान निकै महत्त्वपूर्ण रहनेछ। आजको दिनमा विशेष तपाईहरूले कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूको चर्चा चुलिन सक्ने सम्भावना देखिएको छ। विलासी वस्तुहरूको प्रयोग गर्न पाउने दिन तपाईहरूका लागि हो भने सानो प्रयत्नले पनि भौतिक वस्तुहरू लाभ हुन सक्ने सम्भावना देखिएको छ। आफ्नो क्षमता प्रयोग गर्न सक्नुहुन्छ। वैचारिक कुराले सबैलाई आफ्नो मातहतमा राख्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा ज्यादा डर र त्रास तपाईहरूमा नरहला, केही न केही आँट हिम्मत तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको चाहिँ छ। तपाईहरूले पनि ध्वासे रङको प्रयोग गर्नुपर्छ अथवा खैरो नै रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई पनि राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले पनि विशेष घरका सरसफाई आदिमा ज्यादा खट्न सक्नुहुन्छ, घरायसी काम धन्दा आदिमा ज्यादा खट्न सक्नुहुन्छ। मन प्रसन्न बनाउने प्रयत्न गर्नुपर्दछ भन्ने खालको दिन देखिएको हो भने आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि आत्तिने दिन छैन। अनि तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिनमा तपाईहरूलाई राम्रो हुन सक्छ। सबैले तपाईहरूको प्रशंसा गर्न सक्छन्, प्रशंसित काम गर्ने सोच पनि तपाईहरूलाई आउन सक्छ भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्टदेवता भद्रकाली देवी, कार्य सिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा पनि केही खुसी मनाउन सक्ने सम्भावना देखिएको छ। हुन त आफूले आफ्ना काम धन्दा आदिमा व्यस्त त रहनु पर्ला, तैपनि तपाईहरूले आफूले गरेको काम धन्दा आदिमै मस्त रहन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। आज अरूका नकारात्मक टीका टिप्पणी आदि आफूले सुनेर तपाईहरूले ज्यादा आफ्नो मनलाई खिन्न बनाउने काम नगर्नुहोला। जुन काममा अगाडि बढ्नुहुन्छ प्रसन्न चित्तले अगाडि बढ्नुहोला। यसो गरे ढिलै भए पनि तपाईहरूलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। घरिघरि मनमा दोधारेपना उत्पन्न हुन सक्छ, तर अन्त्यमा उत्साह र उमङ्गमा कमी हुने छैन र तपाईहरूलाई राम्रो हुन्छ। हुन त आज चन्द्रमाले तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा बसेर रुजम धन नाशः भन्ने फल दिइरहेको अवस्था छ। यो हाम्रो तर्फबाट हामीले त्यतिकै बनाएर भनेको कुरा होइन। चन्द्रमाले अलिकति धन नाश गराउन सक्छ है भन्ने चाहिँ सङ्केत दिइरहेको अवस्था हो। त्यसैले रोग व्याध आदिबाट बच्नका लागि, धन खर्च आदिबाट बच्नका लागि तपाईहरूले विशेषतः आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गरिदिनु होला। यसो गरे तपाईहरूलाई शुभ फल मिल्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा विशेष बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि अलिकति सोचे जस्तो दिन त नरहला, तर पनि दैनिक गुजारा चाहिँ चलाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। महत्त्वपूर्ण निर्णय लिनु छ भने आजको दिनमा अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला अथवा उहाँहरूको सल्लाह लिनुहोला अथवा जानकार व्यक्तिहरूको निर्णयलाई अलिकति केही न केही आफूले मानेर अगाडि बढ्नुहोला। यसो गरे राम्रो हुनेछ। आज तपाईहरूले कतै यात्राका योजनाहरू बनाउँदै हुनुहुन्छ भने शुभ समयको विचार गरेर इमर्जेन्सी यात्रामा निस्कनु छ भने पनि अगाडि बढ्नुहोला। यसो गरे राम्रो हुनेछ। आज दिनको सुरुवातमा साथीभाइ र घर परिवारबाट सोचेको काममा साथ र सहयोग प्राप्त गर्नका लागि अलिकति गाह्रो होला, तर दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान्छ। केही न केही तपाईहरूलाई अब राम्रो हुँदै जान सक्ने सम्भावनाहरू पनि रहनेछ रहनलाई, तर आफूले चाहिँ केही समस्याहरू झेलिराख्नु भएको छ, दुःख कष्ट सङ्कटमा हुनुहुन्छ भने पनि केही न केही खुसी चाहिँ मिल्न सक्छ है भन्ने खालको अवस्था चाहिँ देखिएको हो। विलासिता र रमणीयतातर्फ मन आकर्षित हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। भोग विलास र राम रमाइलोमा चाहिँ ध्यान केन्द्रित हुने भएका कारणले गर्दा यस्तै क्षेत्रमा चाहिँ धन खर्च हुन्छ कि भन्ने खालको दिन पनि देखिएको हो। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा अलिकति उत्साहित भइहाल्नु चाहिँ राम्रो हुँदैन। तपाईहरूले कोही व्यक्तिहरूले उकास्न सक्दछन्, कोही व्यक्तिहरूले काम गरिदिन्छु भनेर धोका दिन सक्दछन्, त्यसमा विचार पुर्याउनु होला। छात्र छात्रा आदिका लागि सामान्य सकारात्मक दिन हो। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति सम्हालिनुपर्छ। राजनीतिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ र कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति सम्हालिनु होला। दिन मध्यम फलदायी हो आजको। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राम।